प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल मार्फत प्रचार गरेको याक चिज बजारमा आएको केही मिनेटमै सकिएको दावी भएपछि अहिले सामाजिक सञ्जाल तातेको छ। बालेनको पोस्ट सार्वजनिक हुनासाथ उपभोक्ताको चासो एकाएक बढेको र सीमित स्टकमा रहेको उत्पादन 15 मिनेटभित्रै सर्टेज भएको बताइएको छ। पसलदेखि अनलाइन प्लेटफर्मसम्म उपभोक्ताको भिड बढेपछि धेरैले यो बालेन इफेक्ट हो भन्दै प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जालमा अहिले याक चिज र बालेनको प्रभावबारे तीव्र बहस चर्चा भएको छ। प्रधानमन्त्री बालेन शाहले नेपाली सरकारी उत्पादनलाई यसरी प्राथमिकता दिँदा तपाईहरूलाई कस्तो लाग्यो, कमेन्ट गर्न भने नभुल्नुहोला। सर्वोच्च अदालतले नेपाल भारत सीमाबाट ल्याइने 100 रुपैयाँ भन्दा बढी मूल्यका दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क उठाउने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय तथा सम्बन्धित निकायका नाममा उक्त आदेश जारी गरेको हो। अदालतले अर्को आदेश नभएसम्म विवादित व्यवस्था लागू नगर्न निर्देशन दिएको छ। यो निर्णयले सीमावर्ती क्षेत्रका नागरिकलाई तत्काल राहत मिल्ने अपेक्षा गरिएको छ भने सरकारको भन्सार नीतिमाथि नयाँ बहस सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आगामी महाधिवेशनपछि रवि लामिछाने नै सभापति रहने, बालेनको हुँदैन कुनै पनि हस्तक्षेप। आगामी महाधिवेशनमा रवि लामिछाने नै पार्टी सभापति पदमा निरन्तर रहने गरी प्रक्रिया अघि बढ्ने देखिएको छ। त्यसैगरी पार्टीको नेतृत्व तथा आन्तरिक निर्णय प्रक्रियामा बालेन शाह कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने स्पष्ट अवस्थामा रहने बताइएको छ। बालेन शाहलाई पार्टीभित्र वरिष्ठ नेताको भूमिकामा रहने गरी संरचनात्मक रूपमा समेट्ने तयारी भइरहेको बुझिएको छ। यसैसँगै महाधिवेशनपछि नेतृत्व संरचना परिवर्तन नभई वर्तमान सन्तुलनकै आधारमा अघि बढ्ने संकेत देखिएको छ। सरकारले प्रशासनिक संरचनामा ठूलो फेरबदल गर्दै संघीय मन्त्रालयहरूको संख्या 22बाट घटाएर 18मा सीमित गर्ने ऐतिहासिक निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालय पुनर्संरचनाको नयाँ खाका लागू गरेको हो। सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानून मन्त्रालयलाई यथावत राखे पनि धेरै मन्त्रालयहरू गाभ्ने, नाम परिवर्तन गर्ने र कार्यक्षेत्र पुनः विभाजन गर्ने निर्णय गरेको छ। भारतीय व्यापारीको उक्साहटपछि नेपालतर्फ पनि बालेन विरुद्ध आन्दोलन सुरु। नेपाल सरकारले सीमामा 100 रुपैयाँ भन्दा माथिको सामानमा कर लागू गरेपछि सीमावर्ती भारतीय व्यापारीहरू आन्दोलनमा उत्रिएका छन्। नेपालको नयाँ भन्सार नीतिका कारण नेपालका ग्राहक आउन छाडेको भन्दै उनीहरूले सडकमा प्रदर्शन गर्दै बालेन सरकार विरुद्ध नाराबाजी गरेका हुन्। आन्दोलनका क्रममा व्यापारीहरूले बालेन सरकार निर्णय फिर्ता गर र सीमा कर नीति खारेज गर जस्ता नारा समेत लगाएका थिए। व्यापारीहरूका अनुसार उनीहरूको व्यापार मुख्य रूपमा नेपाली ग्राहककै भरमा चल्दै आएको थियो, तर नेपालले सीमामा कडाई गरेपछि बजार एकाएक सुनसान बनेको उनीहरूको गुनासो छ। नेपालको कर निर्णय विरुद्ध सीमावर्ती भारतीय व्यापारीले विरोध र्याली निकालेर गरे निर्णय फिर्ताको माग। नेपाल सरकारले भारतबाट ल्याइने 100 रुपैयाँ भन्दा बढी मूल्यका सामानमा कर लगाउने निर्णय गरेपछि सीमावर्ती भारतीय व्यापारीले तीव्र विरोध जनाएका छन्। नेपाल भारत सीमावर्ती क्षेत्रका व्यापारीहरूले र्याली तथा प्रदर्शन गर्दै नेपाल सरकारको उक्त निर्णय फिर्ता लिनुपर्ने माग गरेका हुन्। उनीहरूले नयाँ व्यवस्थाका कारण व्यापार उल्लेखनीय रूपमा घटेको र अवस्था अत्यन्त कठिन बनेको बताएका छन्। यता नेपालमा भने सीमावर्ती क्षेत्रमा व्यापार चहल पहल हुन थालेको छ। सरकारले गरेको यो निर्णयले नेपाली उत्पादनलाई टेवा पुर्याएको छ। सरकारले गरेको यो निर्णय तपाईहरूलाई कस्तो लाग्यो, कमेन्ट गर्न भने नभुल्नुहोला। प्रधानमन्त्री बालेन शाह आज पनि संसद नजाने। आज बस्ने प्रतिनिधि सभा बैठक अघि राजनीतिक तनाव चुलिएको छ। विपक्षी दलहरूले सरकारको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ प्रधानमन्त्री बालेन शाह स्वयंले दिनुपर्ने अडान दिएका छन्। तर प्रधानमन्त्री सचिवालय स्रोतका अनुसार आजको कार्यसूचीमा प्रधानमन्त्रीको नाम नै छैन। उनले संसदमा बोल्ने कुनै पनि तयारी नरहेको जानकारी बाहिरिएपछि सत्तापक्ष र विपक्ष बीचको टकराव अझ बढ्ने संकेत देखिएको छ। हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नभएपछि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री स्वयं संसदमा उपस्थित हुनुपर्ने माग गर्दै हर्क साम्पाङ सहित संस्कृति पार्टीका सांसदहरू बैठक छाडेर बाहिरिएका हुन्। यही क्रममा हर्क साम्पाङले प्रधानमन्त्री नै नआउने हो भने यस्तो बैठकको अर्थ छैन भन्ने आशय व्यक्त गर्दै बैठक बहिष्कार गरेका छन्। बालेन सरकारलाई अर्को धक्का। सर्वोच्च अदालतले 100 रुपियाँ भन्दा बढी मूल्यका सामानमा भन्सार शुल्क लगाउने सरकारी निर्णयको कार्यान्वयनमा रोक लगाएको छ। अदालतले उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। सीमावर्ती क्षेत्रबाट ल्याइने सामानमा कर लगाउने सरकारको निर्णय विरुद्ध दायर गरिएको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। तपाईहरूलाई सर्वोच्चले दिएको यो आदेश कस्तो लाग्यो, कमेन्ट गर्न भने नभुल्नुहोला।